आजको कथा द समरको लेखक हुनुहुन्छ राहुल श्रीवास्तवजी। उहाँले यो कथा पुरै इङ्ग्लिसमा लेखेर पठाउनु भएको छ र यहाँ यसको नेपाली अनुवादित स्वरूपमा कथा प्रस्तुत छ। त्यो अप्रिलको महिना थियो। हामी सबैलाई थाहा छ अप्रिल कति गर्मी महिना हो भनेर। क्लास सकिएपछि हामी सबैजना क्लासमेटहरू मिलेर शनिबार क्रिकेट खेल्ने योजना बनायौँ। गर्मी महिना भएकोले दिउँसोदेखि क्रिकेट खेल्नु एकदमै असह्य हुन्थ्यो। त्यसकारण हामीले एका बिहानै क्रिकेट खेल्ने निर्णय गरेका थियौँ, बिहान 6 बजेदेखि 11 बजेसम्म। हामी खेलमा यति धेरै डुबिसकेका थियौँ कि हामीले दिउँसोको खाजा खानु पनि सम्झेन पुगेनछौँ। बिस्तारै भोकले च्याप्दै गएछ। 11 बजिसकेपछि पनि हामी अझ खेल्न चाहन्थ्यौँ, तर भनिन्छ नि, जब भोक लाग्छ शरीरले अरू कुरा गर्नलाई चाहना देखाउँदैन। फेरि हामीलाई खेल पनि त खेल्नु थियो। तसर्थ हामीले होटलमा केही खाजा खाने र फेरि खेल सुचारू गर्ने सोच्यौँ अनि निस्क्यौँ राम्रो होटलको खोजीमा। तर दुर्भाग्यवश एउटा पनि होटल त्यहाँ नजिक रहेनछ। आधा घन्टा खोजिसकेपछि बल्ल बल्ल एउटा होटल भेटियो। भोक जो लागेको थियो, हामीले अरू कुरा वास्तै गरेनौँ, कस्तो टाइपको होटल हो, के के पाइन्छ भनेर। मात्र होटल देख्यौँ र कुदिहाल्यौँ भित्र। कुर्सीमा बस्ने बित्तिकै हामीले लन्च अर्डर गऱ्यौँ। सबैभन्दा पहिला त मलाई पानी पिउन मन लागेको थियो, त्यस कारणले चिसो पानी मगाएँ। पानी पिउनुभन्दा केही क्षण अगाडि मात्रै कहीँ कतैबाट एउटा प्रकाश मेरो आँखा सामुन्ने आयो अनि चहकाइदियो मेरो आँखाहरूलाई। मैले आँखा झिमिक्क मात्र के गरेको थिएँ, बदलामा पानी पिउनै सकिनँ। त्यो कुराले गर्दा मलाई असहज महसुस भइरह्यो र हेर्न थालेँ त्यो लाइट कहाँबाट आइरहेको छ र देखेँ एउटा इयर रिङ अर्थात् काने झुम्का जुन तारा जसरी चम्किरहेछ। मैले उसको अनुहार भने देख्नै सकिनँ। कारण थियो ऊ मभन्दा ठिक विपरीत दिशामा बसेकी थिए आफ्ना साथीहरूसँग। उसको अनुहार घरिघरि हेरौँ हेरौँ लाग्थ्यो, तर थाहा थिएन कसरी हेर्ने। आफ्नो बेचैनीलाई मैले साथीहरूमाझ पोखेँ र भन्न लागेँ, मलाई उसको अनुहार हेर्नु छ। हाम्रो साथीहरूमध्येको एउटा चतुर साथीले त्यो केटीलाई बोलायो अनि पानी माग्यो, जबकि हामीसँग पानी पहिले नै थियो। बिस्तारै ऊ पछाडि फर्की र पानी पास गरी। जब ऊ बिस्तारै फर्की, उसलाई देखेर अनुहारमा आश्चर्यको भाव मेरो थियो। आहा, कति सुन्दर केटी। हाइट सायद 5 फिट 6 इन्चदेखि 5 फिट 8 इन्चको बिचमा हुनुपर्छ। कस्तो आकर्षक शरीर अनि सुन्दरताको त कसरी बयान गर्नु। त्यसै पनि शब्दकोशमा शब्द कम भएको मान्छे म। अनि उसको मुहारमा लाइट पिङ्क लिप ग्लस कस्तो चम्किएको। सायद त्यसैले पनि होला उसको अनुहार झन सुन्दर बनाएको। एक्कासी मदहोस हुन लागे। म सोच्न लागेछु कि कोही कसरी यति सुन्दर हुन सक्छ। त्यत्तिकैमा वेटर हामी बीच आइहाल्यो र मेरो ध्यान भङ्ग गरिदियो। मेरो ध्यान भने वेटरले टिप्न लागेको अर्डरमा थिएन। हामीभन्दा अगाडि नै खाजा खाइसकेको कारणले होला ऊ निस्कँदै थिए। ऊ बिल तिर्नको लागि हाम्रो छेउबाट निस्कँदै थिए। मैले उसलाई हत्तनपत्त बोलाइहालेँ, हेलो। र उसको जवाफ आयो, यस। के भन्ने के भन्नुभयो। मैले फ्याट्ट भनिहालेँ, मलाई त्यो नुनको डब्बा पास गर्न सक्नुहुन्छ? नुनको डब्बा अर्को टेबलमा थियो अनि ऊ त्यही टेबल नजिकै। ए स्योर। यति भन्दै उसले मेरो हातमा नुनको पट्टा राखिदियो। मैले धन्यवाद भने। त्यत्तिकैमा उसले प्लेजर अफ माइन्ड मात्रै भन्दै त्यहाँबाट निस्की। सायद यस्तो मदहोस कहिले पनि भएको थिएन। साथीहरूलाई भन्न लागे, यार यो केटी त मलाई खुब मन पर्यो। कमिना थिए साथीहरू, भन्न लागे यार हामीलाई पनि मन पर्यो। अनि बेसरी हाँस्न लागे। तर मलाई यो कुराले इरिटेट गरिरहेको थियो। हप्का तिनीहरूलाई चुप्लाक, सायद मलाई त्यो केटी मन पर्यो यार, इन अ सेन्स अफ खै प्रेम बस्यो कि क्या हो। साथीको हुलमध्ये विक्रान्तले बोल्यो, लोल नहसान, पहिलोचोटि देखिरहेछस्, तँलाई त्यसको नाम घर के पनि थाहा छैन अनि प्रेम बस्छ? यो त एट्र्याक्सन हो डुड, प्रेम होइन। खै थाहा छैन यो एट्र्याक्सन हो वा प्रेम, म जान्दिनँ। तर त पागलहरूलाई थाहा छैन लभ एट फर्स्ट साइट भनेको के हो। अब खुर्क खानेकुरा खा अनि लैन।
मैले यति जवाफ दिइसकेपछि हामीले खाजा खाएर फेरि क्रिकेट ग्राउन्डतिर लाग्यौँ। अब भने मलाई खेलमा कुनै चाह थिएन, मात्र उसको बारेमा सम्झन लागेछु। के यो संयोग थियो कि हामी त्यही होटलमा पुग्यौँ जहाँ ऊ पहिले थिइन्, वा भाग्यको नियति? अनि फेरि उसकै कानको झुम्काबाट मेरो आँखामा त्यो लाइट पर्नु, के त्यो त्यही केटी थियो जसको लागि म यत्रो समय कुरिरहेको थिएँ? म खेलभन्दा ज्यादा मेरो इमेजिनेसनमा डुबिरहेको थिएँ। मलाई मेरो साइडबाट गुडिरहेको बलमा कुनै इन्ट्रेस्ट नै थिएन, तर साथीहरू गाली गर्दै थिए, ओए ध्यान then भनेर। साँच्चै मलाई कुनै इन्ट्रेस्ट नै थिएन अब खेलमा। मैले तत्कालै झुट बोलिहालेँ, यार घरबाट इमर्जेन्सी कल आयो, मलाई जानै पर्छ। मैले झुट बोलेँ र त्यहाँबाट हिँडेँ। म घर फर्किँदा 3 बजिरहेको थियो, तर मेरो अनुहारमा 12। उसको बारेमा मात्रै सोच्दै थिएँ। मेरो बहिनीले पनि धेरैचोटि सोधी, के हो ब्रो, कहाँ लस भइरह त, अघिदेखि अब्जर्भ गरिरहेको छु, के चल्दैछ तेरो दिमागमा? मैले त्यसलाई हप्काइहालेँ, हेर यो तेरो चासोको विषय होइन, यहाँबाट गइहाल। प्रेक्षा केही नबोलिकन त्यहाँबाट गई रिसाउँदै। पछि बल्ल रियलाइज गरेँ मैले किन चाहिँ झर्केँ होला, त्यसको केही गल्ती नै थिएन। प्रेक्षालाई बोलाएँ, माफी मागेँ अनि सबै कुरा भनेँ। हो कुरा यस्तै हो र ठिक छ, मबाट केही फेभर चाहिन्छ भने कुनै झन्झट बिना नै भन्नु है, मलाई सपोर्ट गरी मेरो बहिनीले। स्योर स्योर तँलाई भनिहाल्छु नि। यति भन्दै म त्यहाँबाट गएँ। रातभरि सुत्न सकिनँ, कारण थियो उसको अनुहार झलझल्ती आउनु। अनि सोच्न लागेँ, यदि ईश्वरले उसलाई मेरो लागि पठाइदिएको हो भने पक्कै पनि उसँग भेटाउने केही न केही प्लान त ईश्वरले बनाएकै होलान्। करिब 15 दिनपछि फेरि अगाडिको 15 दिनहरू निहालेँ। मसँग कुनै पनि क्लु थिएन अनि कुनै आशा पनि बाँकी थिएन। सायद अब भेटिन्न होला। निराश भएँ। त्यसको भोलिपल्ट ठ्याक्कै सार्वजनिक यातायातको हडताल थियो। कलेज घरभन्दा धेरै टाढा। ड्याडले मलाई आफ्नो बाइकमा कलेज ड्रप गरिदिनु भयो। ड्याडले छोड्न त छोडिदिनु भयो, तर कलेजबाट घर फर्किने बेलामा एकदमै गर्मी। अब कसरी घर पुग्नु, मौसम यस्तो छ, गर्मी न गर्मी, त्यसमाथि 2 किलोमिटर हिँड्नु साध्य थिएन। सो सोचेँ बस स्टपमा बस्छु, कोही चिनेको मान्छे आयो भने लिफ्ट माग्छु। म त्यहाँ बसेर कुरेको कुरै भएँ, तर कुनै पनि गाडीको नामो निशान थिएन। अचानक एउटा स्कुटी देखेँ, म भएतिरै नजिकै आउँदै थियो। अनि सोचेँ अब यसैसँग लिफ्ट माग्छु। उसलाई हात दिएँ र रोकेँ अनि लिफ्टको लागि आग्रह गरेँ। तर उसको रुट मेरोभन्दा उल्टो रहेछ। तर जब मैले मलाई एकदमै अनइजी फिल भइरहेको छ, यो गर्मीले गर्दा मेरो टाउको फुट्न आँट्यो भन्ने कुरा सुनाएँ, उसले हुन्छ लिफ्ट दिन्छु भनेर स्वीकार गरिन्। उसले लिफ्ट दिइसकेपछि बाटोमा मैले उसलाई सोधेँ कहाँबाट आउँदैछौ भनेर। उसले जवाफ दिए कलेजबाट। हो, अनि कहाँ पढ्छौ त, कुन लेभलमा पढ्छौ? मैले फेरि सोधेँ। MBBS first year, ST memorial college, उसले जवाफ दिए। मैले उसलाई उसको नाम सोधेँ। उसले भनिन् त्रिषा अधिकारी। उसले पनि मेरो परिचय सोधिन्। यावत गफ हुँदाहुँदै मेरो घर आइपुग्यो अनि मैले धन्यवाद स्वरूप उसलाई कृतज्ञता ज्ञापन गरेँ। उसको जवाफ आयो प्लेजर अफ माइन, अनि मबाट टाढा भइन्। यो आवाज सुन्दाखेरि मलाई त्यो होटेलको घटना याद आयो। त्यो केटीले पनि मलाई ठ्याक्कै यही भनेकी थिए जब मैले उसलाई thank you भनेको थिएँ। अब बल्ल दिमागमा आयो के यो त्यही केटी हो जसलाई मैले होटलमा भेटेको थिएँ? फुल हेलमेट लागेको हुनाले उसको मैले अनुहार देखेको थिइनँ। त्यसको भोलिपल्टै म कलेज जानुभन्दा पहिला ऊ भएतिर गएँ मेरो डाउटलाई कन्फर्म गर्नको लागि। मलाई जान्नु थियो कि त्यही केटी हो जो मैले पहिला भेटेको थिएँ। मैले कलेजको पाल्दाले सोधेँ कि क्लास कति बजे सकिन्छ भनेर। जवाफमा 4 बजे भन्ने उत्तर आयो। केही बेर कुरेँ। जब क्लास सकियो हुलका हुल विद्यार्थीहरू बाहिर आए। परेन फसाद, त्यत्रो भिडमा उसलाई भेट्नु निकै कठिन थियो। तर यी आँखाले उसलाई खोजिरहे, अह भेट्दै भेटिनँ। फेरि निराशा बाहेक अरू केही पनि हात लागेन। म जानै आँट्दै थिएँ, तर अचानक केही कुरा बाइकको सिसामा टल्के जस्तो लाग्यो। त्यो टल्काइले मेरो आँखा झिमिक्क पार्यो। यसो पछाडि फर्केर हेरेँ। त्यो प्रकाश त्यही इयररिङको रिफ्लेक्सन थियो जुन सूर्यको प्रकाशभन्दा पनि चम्किलो जस्तो लागिरहेको थियो। अनि अर्को कुरा, त्यो झुम्का त्यस्तै थियो जुन मैले होटलमा देखेको थिएँ। त्यो झुम्का लगाउने केटी आफ्नो साथीहरूसँग कुरा गर्दै थिए अनि त्यही झुम्काको सहायताले मैले अनुमान गरिहालेँ कि त्यो त्यही केटी थिए जसलाई म यत्रो दिनदेखि खोज्दै थिएँ।
जब ऊ पछाडि फरक्क फर्की, मेरो अनुमान सत्यतामा परिणत भयो। अब यहाँ सजिलै अनुमान गर्न सकिन्छ कि मेरो एक्साइटमेन्टको कुनै सीमा नै थिएन। यति धेरै खुसी थिएँ। कारण थियो केही दिनदेखि जो केटीलाई खोजिरहेको थिएँ, जसको बारेमा केही थाहा थिएन, एटलिस्ट उसको बारेमा केही त थाहा छ आज। उसको नाम त थाहा छ आज, उसले के गर्दैछ त थाहा छ आज, उसले कहाँ पढ्छ त थाहा छ आज। ऊ कलेजबाट बाहिर आई। अब मैले यहाँ नाटक गर्नुपर्ने थियो। म उसलाई देखाउन चाहन्न थिएँ कि म उसको खोजीमा एउटा क्रेजी भएर उसको पछि पछि आएको थिएँ। मैले उसलाई संयोगवश भेटेको जस्तो अभिनय गर्नु थियो। त्यही भएर अलि पछाडि गएँ र केही पाइलाहरू हिँड्न लागेँ। मैले कोसिस गर्दै थिएँ कि आफूलाई आफैसँग व्यस्त राखौँ र कसैको वास्ता नगरेको र कसैको परवाह नभएको जसरी आफूलाई प्रोजेक्सन गरौँ। जब ऊ मेरो नजिक आई, उसले मलाई तत्काल चिनिहाली र भन्न लागि, राहुल। मैले उसको आवाज सुन्या नसुन्या झैँ गरेँ र आफ्नो बाटोमा अगाडि बढिरहेँ। उसले फेरि चर्को स्वरमा बोलाई, हे राहुल! अनि बल्ल पछाडि फर्केँ। मैले सक्दो अभिनय गरेँ कि मलाई थाहा नहोस् कि त्यो केटी को हो भनेर। उसले फेरि हात उठाई र हात हल्लाउँदै हाई भनेर भने। मैले पनि बिस्तारै हाई भन्दै उसको नजिक गएँ। मलाई चिन्यौ? जब उसले सोधी, मैले सक्दो भरपुर अभिनेता आफूभित्र छिराएँ र भन्न लागेँ, सरी, चिनिनँ त मैले, अनि कसरी थाहा पायो मेरो नाम? उसले तत्कालै जवाफ दिइहाली, म त्रिसा क्या। त्रिसा? को त्रिसा? म यति नाटक गर्दै थिएँ। मलाई लाग्यो म राम्रो अभिनेता हुन सक्छु। मैले हिजो तिमीलाई घर छोड्दा थिएँ नि त। उसले जवाफ दिए, ए ल सो सरी है, मैले त चिन्नै सकिनँ, हिजो हेलमेट लगाएको थियौ नि त। यति सुनिसकेपछि नो प्रब्लम, अनि यहाँ के गरेर आएको भनेर सोधी। म त्यो होटलमा भेटिएको केटी र तिमी एउटै हो कि होइन भनेर कन्फर्म गर्न आएको भनेर कसरी भनौँ, तर त्यसको साटो ठ्याक्कै उल्टो। म एउटा साथी भेट्न आएको थिएँ, अब चाहिँ एकदम भोक लागेर खाजा खान जान आँटेको भनेर भने। वास्तवमा उसलाई 9 बजे बिहानदेखि दिउँसोको 4:30 बजेसम्म कुर्दा कुर्दा भोकाएको थिएँ म। र फेरि सोधिहालेँ, अनि तिमी पनि जोइन गर्छौ त भनेर प्रश्न गरिसकेपछि उसले हुन्छ भनी र हामी सँगै खाजा खान गयौँ। हामी एउटा क्याफेभित्र छिर्ने बित्तिकै केही खाजाहरू अर्डर गऱ्यौँ अनि कुराकानीको सिलसिला बढ्न थाल्यो। त्यत्तिकैमा उसले भने, हामी साथी बन्न सक्छौँ? म यही पलको त प्रतीक्षामा थिएँ। म मूर्ख हो र नाइ भन्नलाई? अनि जवाफ दिएँ, यस्तो राम्री केटीहरूको साथी बन्न त हर्षको कुरा हो नि। ऊ मुसुक्क हाँसे। उसको मुस्कान ऊभन्दा पनि सुन्दर थियो। सम्झेँ, मान्छेको मुहार केले गर्दा राम्रो, कहीँ लेखिएको छ र मुस्कुराएको अनुहार नराम्रो भएको कहीँ देखिएको छ र। त्यसै त धपक्क परेको उसको अनुहार, त्यो मुस्कानमा आहा कति धेरै कान्ति। हामीले खाजा खाइसकायौँ। उसले मलाई घरसम्म छोडिदिने भनेर भने। म कसरी नाइ भन्न सक्थेँ र, तर पनि नाटक गर्नु थियो मलाई। तिम्रो रुट त मेरोभन्दा अपोजिट छ, भयो तिमीलाई किन दुःख दिनु? यति सुनिसकेपछि उसले it's fine, यसमा दुःखको कुरा कहाँबाट आयो भनेर भन्न लागे। मैले पनि हुन्छ भन्दै टाउको हल्लाएँ। उसले मलाई घरसम्म छोडिदिए र मेरो नम्बर पनि मागे। ऊ हामी सम्पर्कमा बसिरहँ भन्ने चाहन्थे। ऊ पढाइको सिलसिलामा यहाँ पेइङ गेस्ट भएर बसेको रहेछ, साथीहरू मिलेर। उसले मलाई 2-3 दिन बिराएर एकचोटि फोन गर्थे। हामी सामाजिक सञ्जालमा पनि जोडियौँ। म उसको फोनको प्रतीक्षामा हुन्थेँ। यस्तो होइन कि मलाई फोन गर्न मन लाग्दैन थियो, लाग्थ्यो, तर म उसैले पहिला गरिदियोस् भन्ने चाहन्थेँ अनि ऊ अनलाइन आओस् भन्ने पनि चाहना राखेर कुरिरहन्थेँ। हामी प्रायः खाजा नास्ताको लागि भेटिरहन्थ्यौँ। बिस्तारै हामी एकदमै राम्रो साथीमा परिणत भयौँ। तर म एक कदम अगाडि बढाउन चाहन्थेँ यो सम्बन्धमा, तर डराउँथेँ भने बोलचाल हुनु र भेट्नु हाम्रो दैनिकी भइसकेको थियो। यस्तै प्रक्रिया धेरै समयसम्म चल्दै थियो, तर मैले आफ्नो भावना व्यक्त गर्न कुनै हिम्मत जुटाउन सकिनँ। कारण थियो यति राम्रो साथीको सम्बन्ध कहीँ नटुटोस्। यदि उसले मेरो प्रस्तावना अस्वीकार गरिदियो भने यो सम्बन्ध टुट्ला भन्ने डर थियो मलाई। एक साँझ जब ऊ कलेजबाट फर्किँदै थिए, अचानक मलाई फोन गरी र सोधी, कहाँ छौ? जवाफमा मैले घरमा छु भने।
अनि फेरि सोध्न लागि, फ्री छौ कि छैनौ? यदि छौ भने तिम्रो कलेज नजिकै कुरेर बस्छु, आउँछौ? कसरी नाइ भन्न सक्थे र? हुन्छ, म त्यहीँ आइपुग्छु भनेर घरबाट निस्किन लाग्दा पर्स चेक गरेँ। अह, पर्याप्त पैसा थिएन। सम्झेँ बहिनीलाई। प्रेक्षाले केही पैसा दिए, त्यतिले मलाई पुग्थ्यो। बस चढेँ, 40 मिनटभित्र कलेज नजिकै पुगेँ। ऊ पहिलेदेखि त्यहीँ रहेछ। जवाफमा मैले हाई, वाट्सअप, अनि के जरुरी थियो र भनेर सोधेँ। उसले होइन, त्यत्तिकै अल्छी लाएर यसो वाकमा जाने कि भनेर भने। मैले हुन्छ जाउँ भने। हामी सहरको एउटा राम्रो पार्क नजिकै हिँड्दै थियौँ। झुक्किएर मेरो हातले उसको हात छोइयो। मलाई फसाद पर्यो, लाग्यो अब उनी रिसाउँछिन्। छिटो छिटो आफ्नो हात पछाडि ताने र माफी मागेँ, तर उसले नो प्रब्लम भन्दै मेरो हात समाती र आफ्नो हात मेरो हातमा राखी। मलाई लाग्यो यही नै सही समय हो आफ्नो भावना व्यक्त गर्नु। उसलाई पनि म प्रति कुनै भावना होला। यति सोच्दै मैले भन्न लागेँ, त्रिषा। उसले जवाफ दिए, हजुर, केही भन्नु छ तिमीलाई? अँ भन न। एकछिनसम्म मौन त छाइरह्यो। के भयो, के भन्छु भन्थ्यौ त? I love you. यति भनेपछि उसको जवाफ थियो, what? उसले तत्काल मेरो हात छोडी केही परसम्म हिँडी र भन्न लागि, please Rahul, you're good friend of mine, अनि मैले जहिले पनि तिमीलाई एउटा राम्रो साथीको रूपमा हेरेको छु। अब यस्तो कहिले नभन प्लिज। सरी है, मैले जस्ट मलाई के लागेको छ त्यो मात्र अभिव्यक्त गरेँ। मैले तिमीलाई त्यो दिनदेखि मन पराउँथेँ जब पहिलोचोटि तिमीलाई होटेलमा देखेँ। I'm so sorry यदि मैले तिमीलाई ठेस पुऱ्याएँ भने। मैले यति भनिसकेपछि उसले आश्चर्य मान्दै सोधी, होटेल? के कुरा गरिरहेछौ तिमी? हो, होटेल। मलाई लाग्छ तिमीलाई याद पनि छैन। र मैले सम्पूर्ण कुराहरू बेली विस्तार लगाइदिएँ। यति सुनेपछि उसले भने, त्यसो भने हाम्रो भेट संयोग थिएन? यो सबै तिमीले प्लान गरेका थियौ? मैले होको भावमा टाउको हल्लाएँ। उसले जे भए तापनि हामी राम्रो साथी मात्रै बसौँ, योभन्दा बढी तिमी आश नगर्नु, अनि यस्तो कुरा फेरि नदोहोऱ्याउनु भनेर भनिन्। मैले आफूलाई रोक्न सकिनँ र सोधिहालेँ, के तिमीलाई म मन पर्दैन? कि म तिम्रो लायक छुइनँ? Not again Rahul, तिमी एकदमै स्विट छौ क्या, तर तिमीलाई साथीको रूपमा भन्दा म बढी देख्नै सक्दिनँ। मलाई यही एउटा शब्द मन पर्दैन थियो, घृणा लाग्थ्यो त्यो शब्द साथी मात्र। Okay fine, I'm so sorry, अब यो कुराहरू दोहोऱ्याउँदिनँ, प्रमिस। ओके, उसले यति मात्र भने। केही क्षणमा पानी पर्न लाग्यो। हामी दुईजना भिज्न लाग्यौँ। हामी दौडिँदै एउटा रुखको छारीमा बस्न लाग्यौँ। हामी दुईजनै भिजेका थियौँ। ऊ अझ राम्रै देखिएकी थिए। म उसलाई निहालेर हेर्न लागेँ। मैले उसलाई निहालेर हेरेको उसले देखी। हाम्रो I contact भयो। म उसको अलिकति नजिक गएँ। प्रेमको उन्मादमा म उसलाई चुम्बन गर्नको लागि अलिकति ढल्किएँ उसको ओठ नजिकै, तर ऊ अलि पछि हटिन् र भन्न लागिन्, पानी पनि रोकियो, हामी जानुपर्छ। हामी त्यहाँबाट घरतिर हिँड्न लाग्यौँ। मलाई गिल्ट फिल भइरहेको थियो, एकदम पछुतो लागिरहेको थियो। उसले मेरो बारेमा के सोची होली, के मसँग रिसाई होली? हामी हिँड्ने क्रममा उसले एक शब्द पनि बोलिनन्। मेरो दिमागमा भने यही प्रश्नहरू घुमिरह्यो। एकदम असहज परिस्थिति पैदा भएको थियो। पुरै रात त्यही बारेमा मात्र सोचेँ, के अब उसले मलाई फेरि कन्ट्याक्ट गर्दिन होला? तर भोलि बिहान जे भयो त्यसले मलाई आश्चर्यचकित तुलायो। मैले उसलाई मेरो कलेजभन्दा बाहिर देखेँ, मेरो प्रतीक्षामा। म भर्याङ तल आइपुगेपछि उसले भन्न लागे, let's go for lunch. हामी खाजा खान गयौँ, पहिला जस्तै राम्रो साथीको रूपमा। हाम्रो भेटघाट अनि कुराकानीहरू निरन्तर चलिरहे। यसरी दिनहरू बित्दै गर्दा एक दिन पढिरहेको बखतमा मेरो फोन बज्यो। नम्बर उसको थियो। उठाएँ। उसले भने, मलाई तिमीसँग भेट्नु छ, अहिले नै, एकदम अर्जेन्ट छ। म कुदेर उसलाई भेट्न पुगेँ। एकदम निराश अनि दुखी देखिन्थे। मलाई देख्ने बित्तिकै डाँको छोडेर रुन लागि। हतनपत सोधेँ, के भयो, किन रुँदैछौ? उसले केही जवाफ दिइन, मात्र मलाई बेसरी समाती अनि च्याप्प अँगालो हाली र निरन्तर रुइरही। मैले सोधेको सोधै गरेँ, के भयो त्यो त भन। उसको आँखामा हेरेँ र सोधिरहेँ, के भयो बाबा भन न।
उसले केही बोल्नुभन्दा उसले मेरो आँखामा हेरी र केही बोल्नुभन्दा मेरो ओठमा चुम्बन गरी। म सक्ड भएँ अनि आश्चर्यचकित पनि। के हुँदैछ यस्तो? उसले निरन्तर मलाई किस गरिरहे। मेरो माथिल्लो ओठ उसको तल्लो र माथिल्लो ओठको बीचमा थियो। उसले मेरो ढाडमा आफ्नो हातले सुमसुमाउँदै थिए। हामी एकअर्कालाई केही मिनटसम्म चुम्बन गरिरह्यौँ र केही क्षणमा आफूलाई सम्हाल्दै सोधेँ, के भयो? तर उसले केही जवाफ दिएन। केही सेकेन्डको लागि हामी दुवै चुप रह्यौँ। मैले फेरि सोधेँ, वाट्स the matter? उसले भने, matter is something that occupy space and have some weight. अनि हाँस्न लागि। साथै म पनि हाँसेँ। केही बेर कुराकानी गरेपछि उसले भन्न लागि, ओके गुड नाइट, भोलि भेटौँला। अचम्म मान्दै मैले पनि गुड बाई गरेँ र त्यहाँबाट गएँ। म यति खुसी थिएँ त्यो सबैले कल्पना गर्न सक्छन्। उसले मेरो प्रेम स्वीकार गरेकी थिए। अर्को दिन ऊ मेरो कलेज बाहिर आओस् भनेर म कुरेर बसेको थिएँ, तर ऊ आइनन्। त्यसको अर्को दिन पनि म कुरेर बसिरहेँ, तर त्यो दिन पनि आइनन्। धेरैचोटि उसलाई फोन गरेँ, तर उसको फोन स्विच अफ थियो। त्यसको केही दिनमा म आफै उसको कलेजमा गएँ र पुरा दिन उसलाई कुरेर बसेँ। अह, ऊ त्यहाँ पनि थिएन। उसको केही साथीहरूलाई सोधेँ, बदलामा जवाफ यस्तो थियो, ऊ कलेज नआएको 3 दिन भइसक्यो। त्यसको 2 हप्ता बित्यो। मलाई अझै थाहा थिएन ऊ कहाँ छिन् भनेर। त्यसको केही दिनपछि अननोन नम्बरबाट मलाई फोन आयो। लाग्यो उही नै हो। फोन उठाएँ र भने, हेलो। उताबाट केटीको स्वर थियो, hello, I'm talking to mister Rahul? मैले भने, यस, तर हजुरको? म रिया, त्रिसाको रुममेट, तपाईँलाई केही भन्नु छ? प्लिज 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 भन्नुहोस् त, त्रिसा कहाँ छ? मैले सोधिहालेँ। मसँग सम्पूर्ण कुराहरू छ जसले तपाईँको प्रश्नहरूको उत्तर दिन्छ। एकचोटि भेट्न सकिन्छ मेरो कलेजको गेट बाहिर? ओके, म आउँदैछु। म त्यहाँ पुगेँ अनि रियालाई भेटेँ। रियाको हातबाट एउटा चिठी पाएँ। त्यसमा सम्पूर्ण कुराहरूको उत्तर थियो। घर फर्केँ, चिठी पढ्न लागेँ। लेखिएको थियो, डियर राहुल, म चाहन्छु तिमी यो चिठी पढ्दै गर्दा एकदम संयमित हुनु र सम्भव भएसम्म यो चिठी पढिसकिसकेपछि पनि उत्तिकै संयमित हुनु। केही अत्यन्त जरुरी कुराहरू तिमीलाई भन्नको लागि पत्र कोर्दैछु। म अब यो सहर छोडेर टाढा जाँदैछु र सम्भवतः तिमीले चिठी पढुन्जेल म यो संसारमा रहन्न होला, अर्थात् म जीवित रहन्न होला। म लामो समय यतादेखि ब्रेन ट्युमरबाट ग्रसित थिएँ र अहिले ब्रेन ट्युमरको एट्याक दिन प्रतिदिन बढ्दै गइरहेको छ अनि एकदमै असह्य पनि भइरहेको छ। तसर्थ उपचारको लागि म अमेरिका आएको छु। डाक्टरहरूले भनेअनुसार मेरो बाँच्ने सम्भावना एकदमै न्यून छ। यही कारण थियो तिम्रो प्रेम प्रस्ताव अस्वीकार गर्नुको। मलाई थाहा छैन मेरो जीवनमा मात्रै किन यति धेरै नराम्रो कुराहरू भइरहन्छन्, तर त्यसमध्ये तिमीलाई भेट्नु मात्र एउटा यस्तो कुरा हो जुन राम्रो भइदियो। एकदमै राम्रो केटा हौ तिमी अनि एकदमै भला आदमी पनि। मलाई थाहा छ तिमीले मभन्दा धेरै गुणा राम्रो केटी पाउँछौ। मेरो जीवनको कालखण्डमा सबैभन्दा राम्रो समय भनेकै तिमीलाई भेट्नु हो र तिमीसँग बिताएका ती क्षणहरू हुन्। ती क्षणहरू म बाँच्दासम्म मसँगै बाँच्नेछन्। तिमीसँग बिताएका पलभन्दा अरू राम्रो कुरा माग्न म चाहँदै चाहन्न, त्यही पर्याप्त छन्। म बुझ्न सक्छु म टाढा जाँदा तिमीलाई कस्तो महसुस हुनेछ। त्यसकारणले यो छोटो समयको लागि तिमीलाई धेरै आशाहरू देखाउन चाहन्न थिएँ। तसर्थ मैले माया गर्दा गर्दै पनि तिम्रो प्रेम अस्वीकार गरेको थिएँ। मेरो अब अन्तिम इच्छा वा चाहना भनौँ एउटै छ कि तिमी राम्रोसँग सेटल हौ अनि सधैँ खुसी रहिरहौ। मलाई बाचा गर कि तिम्रो आँखाबाट एक थोपा आँसु पनि झार्दैन मेरो लागि, र आशा गर्छु मेरो यो अन्तिम इच्छा तिमीले पुरा गर्नेछौ। केही विशेष कुरा भनेर यो चिठी अन्त्य गर्दैछु राहुल, जुन कुरा मैले लामो समयदेखि आफ्नो मनमा दबाएर राखेकी थिएँ। हो राहुल, I love you, बिछट्टै माया गर्छु तिमीलाई अनि मेरो जीवनको अन्तिम साससम्म सधैँ तिमीलाई माया गरिरहन्छु निरन्तर। आफ्नो ख्याल राख है, तिम्रो त्रिसा।
यति पढेपछि निरन्तर मेरो आँखाबाट आँसुका धाराहरू झरिरहे। मेरो आँखा इनार भएका थिए, जसमा आँसु बाहेक केही पनि थिएन। म उभिन पनि सङ्घर्ष गर्दै थिएँ। चिठी झर्यो। मेरो हात खुट्टा लल्याक लुलुक भयो। कसरी मिनेटभरमै मेरो जीवन परिवर्तित भयो म सोच्दै थिएँ। बिस्तारै म डिप्रेसनको शिकार भएँ, उदास हुन थालेँ। मलाई एक्लो बस्न मन पर्न थाल्यो। कसैसँग बोल्न मन लाग्दैन थियो। मेरो अवस्था देखेर मेरो साथी अनि मेरो परिवारहरूले सोध्थे बारम्बार घरिघरि एउटै प्रश्न, के तँलाई के भयो, के कारणले तँलाई खाइरहेको छ, किन यस्तो व्यवहार गरिरहेको छस्? बदलामा म केही उत्तर दिन्न थिएँ। एक्लो बस्न मन पराउँथेँ। एक्लो हुँदा उसलाई सम्झिने पर्याप्त समय हुन्थ्यो मसँग। उसलाई बिर्सिन सक्दैन थिएँ। अझ बढी त्यो पल सम्झिन्थेँ जहाँ हामीले अन्तिमचोटि भेटेका थियौँ र उसले मलाई चुम्बन गरेकी थिए। यो दौरानमा अझ म विश्वास गर्थेँ कि ऊ बाँचेकी छे, मेरो लागि फर्केर आउँछे। यावत रूपले 2 वर्ष बित्यो। अझ पनि उसलाई भुल्न सकिरहेको थिइनँ। उसका यादहरूले मलाई खाँदै थियो। एक दिन कलेजको बगैँचा नजिकै बसेर उसलाई सम्झिरहेको थिएँ। आँखाहरू भिजेका थिए। साथीहरू यो देखेपछि मेरो नजिक आए र यो पटक जोर जबस्ती गर्न लागे। आखिर भएको के छ तँलाई भन भन्दै उनीहरूले हप्काउन लागे। यो पटक भने मैले सम्पूर्ण कुराहरू दिल खोलेर भनिदिएँ। बिचरा साथीहरू नहुन्, मलाई यस्तो अवस्थामा कसरी देख्न सक्थे र भरपुर रूपमा मलाई सम्झन लागे र भन्न लागे, बिर्सिदियो उसलाई। ब्रेन ट्युमर भएको मान्छे बाँच्ने सम्भावना एकदम न्यून हुन्छ। ऊ त अब यो दुनियाँमा पनि छैन होला। तर प्रत्युत्तरमा मैले जवाफ दिएँ, मेरो मुटु अझै पनि उसको लागि धड्किरहेको छ। यसको अर्थ हो ऊ अझै पनि बाँचेकी छे, ऊ फर्किन्छे, अवश्य फर्किन्छे मेरो लागि। यति सुनेपछि उनीहरू अझै मलाई सम्झाउनुतिर लाग्थे। धेरैचोटि प्रयास गरिसकेपछि पनि मेरो उत्तर उही भएकोले उनीहरूले पनि हार माने र भन्न लागे, तेरो लागि हामी प्रार्थना गर्छौँ, तेरो सपना र तेरो बोली पुरा होस्। यदि तँलाई केही मद्दत चाहिन्छ भने सधैँ याद गर है। त्यसको 1 वर्षपछि मैले मेरो पढाइ पुरा गरेँ, जागिर सुरु गरेँ। उसले भने जस्तै जीवनमा सेटल हुँदै थिएँ। हुर्के बढेको छोरो, त्यसमाथि जागिर गर्न थालिसकेको, घर परिवारमा स्वाभाविक रूपमा बिहेको प्रस्तावहरू आइरहन्थे। म हरेक प्रस्तावलाई अस्वीकार गर्थेँ। मलाई अझ पनि विश्वास थियो कि त्रिशा फर्केर आउँछे। मम्मीले एकपटक सोध्नुभयो कि हरेक प्रस्तावलाई तँ किन अस्वीकार गर्दैछस्? तँ बिहा नगर्नुको पछाडि के कारण छ? कि कसैलाई मन पराउँछस्? यदि त्यस्तो हो भने निर्धक्क हामीलाई भन्, तेरो खुसी नै हाम्रो खुसी हो। मैले आफूलाई सम्हाल्न सकिनँ। आमालाई सबै कुराहरू भनिदिएँ। त्यति भनिरहँदाखेरि पुनः मेरो आँखा रसिला थिए। मेरो मम्मीले मलाई प्रोत्साहन दिनुभयो, हेर छोरा, म तेरो भावना बुझ्न सक्छु। अब त 3 वर्ष पनि भइसकेछ यो कहानीको, मलाई लाग्दैन ऊ फर्केर आउँछ। यदि उनी बाँचेकी थिइन् भने हामीले तिमीहरूको जोडी अस्वीकार गर्नुपर्ने कुनै पनि कारण छैन। त्यसकारणले भुल उसलाई, उसको यादहरूलाई, अगाडि बढ जिन्दगीमा, अब बिहे गर। यति सुनेपछि मैले मम्मीलाई, होइन मम्मी, ऊ अझै बाँचेकी छे, मेरो लागि फर्केर आउँछे, प्लिज मलाई बिहेको लागि कर नगर्नुहोस्। यदि यस्तै कर गरिरहनुहुन्छ भने म घर छोड्न बाध्य हुन्छु अनि कहीँ टाढा गइदिन्छु भनेर भने। अनि ऊ आइन भने नि? मैले प्रश्न गर्नुभयो। ऊ आउँछे। यति भनेर म त्यहाँबाट निस्किएँ। दिनहरू बित्दै थिए। म मेरो साथीहरूबाट, मेरो घरबाट, मेरो आफन्तहरूबाट बिहेको लागि प्रेसराइज भइरहेको थिएँ। मेरा सम्पूर्ण साथीहरू वैवाहिक बन्धनमा बाँधिसकेका थिए। सबैजनाको आफ्नो परिवार थियो। 2015 अप्रिल 8 को कुरा हो। अचानक फोन आयो मेरो कलेजको साथीबाट र भन्न लाग्यो, हामीले गेट टुगेदर प्लान गर्दैछौँ, सो तँ पनि जोइन गर 11 अप्रिलमा। त्यो त्यही दिन थियो जुन दिन मैले त्रिशालाई भेटेको थिएँ 5 वर्ष अगाडि हाम्रो कलेजमा। मलाई त्यस दिन बाहिर निक्लिनु मन थिएन, तर तिनीहरूले धेरै कर गरे, त्यस कारणले हुन्छ भनेको थिएँ। दिन थियो 11 अप्रिल, ठ्याक्कै 5 वर्ष अगाडि। लगभग 4 वर्ष भएको थियो त्रिशाले मलाई छोडेको। त्यस कारणले पनि यो समरले मेरो जीवनमा केही न केही भूमिका खेलिरहन्छ। त्यसैले पनि म अनुमान गर्दै थिएँ कि यो पटकको समरले कस्तो भूमिका खेल्छ मेरो जीवनमा।
11 अप्रेलको दिन हामी साथीहरू भेटघाट गऱ्यौँ। एउटा सानो पार्टी थियो। म आफूलाई त्यति धेरै खुलाउन चाहन्नथेँ, तर भनिन्छ नि साथीहरूको अगाडि भावना लुक्दैन, त्यस्तै भयो। साथीहरूले मेरो अनुहार पढिहाले र सोध्न लागे, तँ अझ पनि त्यो केटीको प्रतीक्षामा छस्? मैले के जवाफ दिन सक्थेँ र हो भने। कमन ब्रो, 4 वर्ष भइसक्यो यार तँलाई छोडेको, अब त कुनै चान्सै छैन ऊ बाँच्ने। यो कुरा सुनेपछि त्यहाँबाट अलि पर हटेँ, केही पनि जवाफ दिइनँ। कलेजको बाल्कनीमा गएँ। साथीहरू आए र माफी माग्न लागे। उनीहरूको उद्देश्य मलाई चित्त दुखाउनु थिएन। मैले ठिकै छ तिमीहरू पार्टी गर्दै गर, मलाई 5 मिनट then है, एउटा फोन गर्नु छ भनेर आलटाल गरेँ। साथीहरू त्यहाँबाट निस्किए। मेरो आँखा अझै भिजेको थियो। एक्कासी मैले एउटा स्कुटी देखेँ जुन हाम्रो कलेज नजिकै रोकिएको थियो। त्यो स्कुटी रोक्ने केटीको अनुहार मैले देख्न सकिनँ। उसले हेलमेट लगाएकी थिए। हाफ हेलमेट भएको कारणले मैले हेलमेट मुनिको कानको झुम्का भने याद गर्न पाएँ, त्यसको चमक याद गर्न पाएँ। अझ लाग्यो यो तृषा हो। अनि फेरि सोचेँ सायद अर्कै केटी। केही क्षणपछि जब उसले आफ्नो हेलमेट निकाली, सक्ड भएँ। मेरो फोक्सोले अक्सिजनको प्रवाह बन्द गर्यो। ऊ तृषा थिए। केही क्षणको लागि मैले विश्वास गर्न सकिनँ कि यो साँच्चीकै हुँदैछ। म सपना देखिरहेको जस्तो लाग्दै थियो। मैले आफ्नो भावनाहरू व्यक्त गर्न सकिनँ। कलेजको गेटतिर दौडिएँ। म दौडिँदै गरेको देखेर साथीहरू कराउँदै थिए, ओइ कहाँ जान लागेको? मैले कसैलाई जवाफ दिइनँ। उसले मलाई देखी, मैले उसलाई देखेँ। हामी दुवैको I contact भयो। एकछिनको लागि लाग्यो घडी रोकियो, समय थामियो। हामी एकअर्कालाई हेरेको हेरे भयौँ। त्यतिन्जेलसम्म हाम्रो मुखबाट एउटा आवाज पनि निस्किएन। बस उसले मलाई बेसरी अँगालो मारी अनि ढाँको छोडेर रुन लागि र भनी, मलाई माफ गरिदेऊ प्लिज, एक शब्द पनि नबोल। मैले जवाफ दिएँ, सरी, प्लिज मलाई माफ गरिदेऊ। उसले फेरि भने। हामी एकअर्काको अँगालोमा थियौँ। भन्न लागे, मलाई अन्तिम एकचोटि तिमीलाई हेर्नु थियो अनि जान्नु थियो त्यो भाग्यमानी केटी को हो जसले तिम्रो जीवन सङ्गिनी हुने मौका पाई। यति सुनेपछि मैले एकछिन कुरा म तिमीलाई उसको फोटो देखाउँछु भनेर जवाफ दिएँ। उसले हुन्छ भने। मैले मेरो खल्तीबाट मोबाइल झिकेँ अनि फ्रन्ट क्यामेरा अन गरेर उसलाई देखाइदिएँ र भन्न लागेँ, उही हो त्यो केटी, संसारकी सबैभन्दा राम्री, सबैभन्दा प्यारी केटी, मैले आजसम्म भेटेको मध्ये सबैभन्दा सुन्दर केटी। खुसी हुँदै भनी, साँच्चै? मैले टाउको हल्लाएँ होको भावमा। जब उसले मेरो मोबाइल हेरिन्, उसको आँखाबाट आँसुहरू बग्न लागे। तिमीले अहिलेसम्म बिहा गरेका छैनौ? उसले सोधिन्। यति सबै देखेका मेरो साथीहरूले भन्न लागे, तृषा, हामीले कतिचोटि भन्यौँ कि तिमी बाँचेकी छैनौ। राहुललाई हामीले धेरैचोटि मुभ अन हो भन्यौँ, बिहा गर भन्यौँ, तर जहिले पनि उसले एउटै जवाफ दिन्थ्यो कि मेरो हृदय उसको लागि धड्किरहेको छ, मतलब ऊ बाँचेको छ, ऊ फर्केर आउनेछ, अवश्य मेरो लागि भनेर आउनेछ। उसले पुरै जीवन तिम्रो प्रतीक्षामा व्यतीत गर्ने प्रण लिएको थियो। यदि तिमी पाइन भने कसैलाई बिहे गर्दिन समेत उसले भनेको थियो। यति सुनेपछि तृषाको आँखाभरि आँसु छचल्किरहेको थियो। उसले मतिर हेरी र भन्न लागि, मलाई यति धेरै माया गर्थ्यौ, तर मैले भने तिमीलाई पीडा सिवाय केही पनि दिन सकिनँ। मैले उसलाई चुप लगाएँ र भने, एक शब्द पनि नबोल भने होइन, तिमीलाई अनुमान पनि छैन मैले यो 4 वर्षमा के के मात्र भोगेँ। यति सुनेपछि उसले बोल्न लागिन्, मैले मृत्युलाई जितेँ मात्र तिमीलाई एकचोटि देख्नको लागि। उसले यति मात्र के भनेकी थिए, साथीहरू बोल्न लागे, अब हामीलाई विश्वास भयो, यदि कसैलाई हृदयदेखि प्रेम गरिन्छ भने भगवान्ले पनि त्यो प्रेमको सम्मानमा मृत्युलाई जितेर कसैलाई जोगाइदिन्छ। तृषाको क्षमा याचना सुनेपछि मैले भने, म तिमीलाई एउटा शर्तमा मात्रै माफी दिन सक्छु, भन न, म जेलाई पनि तयार छु। मलाई बाचा गर कि अब कहिले छोडेर जाने छैनौ। तुरुन्तै जवाफ दिए, अह, कहिले छोडेर जाने छैन। मैले उसलाई विवाहको लागि प्रस्ताव गरेँ। उसले जवाफ दिए, हुन्छ, तर मैले मेरो बुवा आमासँग सोध्नुपर्छ। मैले पनि जवाफ दिएँ, म मेरो ड्याडी ममसँग कुरा गर्छु अनि उहाँले तिम्रो पेरेन्ट्ससँग कुरा गर्नुहुन्छ। उसले हुन्छ भन्ने भावले टाउको हल्लाए। म घर फर्किएँ। मम्मीलाई बोलाएँ, मम्मी, मम्मी कहाँ हो? अँ यहाँ छु, मम्मीले भन्नुभयो।
आज तपाईँलाई एकदम खुसीको कुरा सुनाउनु छ। भन्न के भयो? ऊ फर्केर आयो मम्मी। ऊ को? त्रिसा। तपाईँ विश्वास गर्नुहुन्न, मेरो प्रेमको कारणले भगवान्ले पनि उसलाई मृत्युसँग जिताइदिनु भयो मम्मी। त्रिसा फर्केर आए। ईश्वरले त्रिसालाई मेरो लागि फेरि फर्काइदिनु भयो। यति सुनेपछि मम्मीले मलाई हेरी मात्र रहनुभयो। मैले फेरि भन्न लागेँ, मम्मी म उसलाई बिहे गर्न चाहन्छु, तपाईँ उसको परिवारसँग कुरा गरिदिनुहोस्, म यही चाहन्छु। मम्मीले पनि तुरुन्त हुन्छ, तेरो खुसीको लागि जे गर्न पनि तयार छौँ भन्नुभयो। मेरो परिवार उसको परिवारसँग भेट गर्न जानुभयो र हाम्रो प्रेमको बारेमा भन्नुभयो। ऊ बिना मेरो अवस्था कस्तो थियो त्यो सुनाउनु भयो र भन्न लाग्नुभयो, हामीले धेरैचोटि यसलाई कर गऱ्यौँ बिहे गर्नको लागि, त्रिसा यो संसारमा छैन भनेर हामीले धेरै कन्भिन्स गर्न खोज्यौँ, तर यसले सधैँ नकारिरह्यो र भन्थ्यो त्रिसा बाँचेकी छे, मेरो लागि फर्केर आउँछे। उसको परिवारले पनि भन्न लाग्यो। यही कुरा हामीले छोरीलाई पनि भनेका थियौँ। उसको उपचारको क्रममा उसले खालि राहुलको बारेमा मात्र कुरा गरी। अपरेसन थिएटरमा लग्दाखेरि पनि कोसँग बोल्न चाहन्छौ, कसलाई भेट्न चाहन्छौ भनेर प्रश्न गर्दाखेरि उसले जहिले पनि राहुलको फोटो हेर्न चाहन्थे र भन्न लाग्थे, यदि म बाँचिनँ भने पनि म जुन ठाउँमा पुग्नेछु त्यहाँबाट पनि मलाई कहिले गिल्ट फिल हुँदैन कि मैले अन्तिम समयमा मैले सबैभन्दा माया गर्ने मान्छेलाई हेरिनँ भनेर। अपरेसन थिएटरपछि जब उसले आँखा खोल्न लागि तब पनि उसले राहुलकै फोटो हेर्ने जिद्दी कसिन्। उसले त्यहाँ उभिएको आफ्नो परिवारको भन्दा पनि राहुलको फोटो हेर्ने जिद्दी कसेकी थिइन्। हामी हिजो मात्र यहाँ आइपुग्यौँ। घर आइपुगेको केही मिनटमा नै उसले स्कुटी लिई र म राहुललाई हेर्न चाहन्छु भन्दै यहाँबाट निस्किन्। हामीले सोधेका पनि थियौँ, कहाँ भेट्छस् र उसलाई? उसले त कलेज सकाइ पनि सक्यो होला, यो सहरमा पनि छैन होला। उसले जिद कसिन्, मेरो हृदयले भन्छ ऊ यहीँ छ, म उसलाई भेट्छु, जसरी पनि भेट्छु, उसको कलेज बाहिर जान्छु। अनि उसको विवाह भइसक्यो भने के गर्छस् त? मैले प्रश्न सोधेकी थिएँ। उत्तरमा उसले म उसलाई एकचोटि मात्र भए पनि देख्न चाहन्छु भनी। यति सबै कुरापछि उसका परिवारले भन्न लागे, राहुल र Trisha they are mad for each other, no they are made for each other. यो जवाफ मेरो मम्मीले दिनुभएको थियो। हाम्रो परिवारलाई कुनै पनि अस्वीकृति थिएन हाम्रो सम्बन्धको लागि। उहाँहरूलाई सबै कुरा थाहा थियो, हामी कति प्रेममा थियौँ, हामीले के कस्तो दिनहरू बितायौँ भनेर। मैले अघि नै भने कि हरेक समरमा मेरो जीवनमा केही न केही हुन्छ। हामीले अर्को वर्षको अप्रिलमा बिहे गऱ्यौँ। एक दिन त्रिसाले भन्न लागे कि म फेरि पढाइ कन्टिन्यू गर्न चाहन्छु। मैले जवाफ दिएँ, यसमा मेरो कुनै अस्वीकृति नै छैन, तिमीले आफ्नो पढाइ पुरा गर्नुपर्छ। मैले मेरो परिवारसँग कुरा गरेँ, उहाँहरूलाई पनि कुनै विमति थिएन। यो सुनेपछि त्रिसा एकदम खुसी भई। उसले आफ्नो पढाइ सुरु गरी र खुसी साथ आफ्नो दिनहरू बिताउन थाली। यो थियो कसरी समरले मेरो जीवनमा उतार चढाव लिएर आइरह्यो भनेर। हामी भेट्यौँ, साथी बन्यौँ, छुट्यौँ, फेरि भेट्यौँ अनि अन्ततः बिहे गऱ्यौँ। यो सम्पूर्ण कुराहरू भए यही समरको दौरानमा। यही समरको दौरानमा मैले बुझ्न पाएँ कि यदि दुई हृदयदेखि नै प्रेम गर्ने जोडी छ भने ईश्वरले नै उनीहरूलाई एक बनाइदिन्छन्। बस धैर्य गर्नु पर्यो। भनिन्छ नि, धैर्यता यस्तो रुख हो जसले कहिले तितो फल दिँदैन।